आमा नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या भएर आउनुभएको थियो?
खुट्टा र हात।
हजुरलाई स्ट्रोक आएको थियो?
स्ट्रोक भएको मेरो।
प्यारालाइज हुनुहुन्थ्यो है? कति समयदेखि?
11 साल भयो।
11 वर्ष भएको थियो। ओहो, हजुरलाई के के हुन्थ्यो नि? के हात खुट्टाहरू चल्थेनन्?
चल्थ्यो, अहिले माथि माथि उठ्दैछ।
ए, हातहरू चल्न थाल्यो अब?
हजुर, हल्का चल्दैछ।
यसरी जान्थेन पहिला माथि?
अलिक जान्थेन मेरो, अहिले चाहिँ जाँदैछ।
राम्रो कुरा। कति दिन आउनु पर्यो?
3 दिन आयो।
3 दिन आउनुभयो।
हजुर।
अब आजबाट घरमा गएर पनि लाउनु पर्छ है। हजुरलाई अझै पुरै सन्चो हुनु पर्यो नि, बिस्तारै बिस्तारै सन्चो बनाउने चिज हो यो।
खुसीले आएको छु।
धेरै राम्रो कुरा। अनि यहाँ उपचार गर्दा औषधिहरू केही खानु परेन के अरे?
अहिले चाहिँ खानु परेको छैन।
सबै चुम्बक, यही चुम्बक, हातका यिनै चुम्बक हुन्।
हजुर।
राम्रो कुरा, यही चुम्बकले हजुरलाई प्यारालाइजले ठिक गराएको छ होइन त? राम्रो कुरा, धेरै राम्रो कुरा। पैसा धेरै खर्च भएको छ कि नै?
त्यति बेसी भएको छैन, यहाँ चाहिँ बेसी भएन।
यहाँ उपचार गर्दा धेरै खर्च भएन।
भएन।
हजुर खुसी हुनुहुन्छ त्यसो भए?
खुसी नै छु।
अरू बिरामीलाई केही छ हजुरले भन्नुपर्ने? केही भन्न चाहनुहुन्छ?
सबैजना आएर यस्तो यस्तो हुँदैछ, आउनु यहाँनिर।
काम गर्दो रहेछ यसले।
काम गर्दो रहेछ।
11 वर्षदेखि थियो है हजुरलाई?
हजुर, 11 वर्ष।
उपचार अन्त गराउनु भएको थियो होला, कतै सन्चो भएको थिएन, पैसा पनि खर्च भएको थियो, जस्ताको तस्तै थियो। यहाँ चाहिँ आराम भएको छ।
हजुर, यहाँ चाहिँ आराम।
राम्रो कुरा। हजुरलाई हामीले सिकाएर पठाउँछौँ, दाइहरूलाई मैले सिकाइदिन्छु। सजिलो छ, त्यस्तो गाह्रो छैन। केही समय लाउन पर्छ अझै, यसले हजुरलाई अझै आराम गराउँदै जाने हो। यो त्यस्तो चिज हो, नबिगारिकन लगाउनु छ है। हस् हस्, धन्यवाद धन्यवाद।